हेलो हेलो, नमस्ते, सेवा। फेरि पनि छोटो भ्लगले क्यामेरा अन गरिसकेको छ होइन। घाँसमा जाँदै आज के के हुन्छ त, फेरि पनि क्यामेरामा के के देखिन्छ देख्ने नै छौँ होइन। आजलाई चाहिँ ढिलो उठेर घाँसमा गइदिएको, खानासाना खाएर 9:30 10 बज्दै होला है, 9-10 बजी। आज दिनभरिको भ्लग आउनेछ, के के गरिन्छ सबैले माया गरिदिनु होला होइन। हो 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 हो, अरू के भन्नु र, अब घाँस काट्न जाँदै गरेको, डोको पनि यस्तै छ होइन, मेरो हात पनि यस्तै छ। जङ्गलतिर सो जङ्गल भ्यू यस्तै हो, खतरा छ जङ्गल चाहिँ। अस्तितिर पनि भ्लग चाहिँ हालेको थिएँ छु होइन, त्यसमा चाहिँ अलिक भ्युज लाइक कमेन्ट थोरै भएको छ। तपाईँहरूले एकचोटि साथ सपोर्ट चाहिँ दर्रो गरिदिने बेला हो कि, दर्रो माया गरेर होइन, धेरै धेरैभन्दा धेरै साथ सपोर्ट चाहिएको छ तपाईँहरूको, गरिदिनु होला त्यो चाहिँ। अब अरू त के भन्न सक्छु। तर सबैको एकैचोटि भ्युज लाइक कमेन्ट बढ्ने छ होइन। अहिले तै पनि जसकोमा पुग्छ, पुगेको हुन्छ उहाँहरूले चाहिँ सबैले अब माया गरिदिनु भन्नु हो। त्यही दाँत बिकेर फेरि खासै राम्रो बोल्न पनि भएको छैन, अप्ठ्यारो भइरहेछ। ठोकेर ठोकेर दाँत जिब्रोले छुँदा पनि दुख्छ है, दाँतले ठोकिँदा पनि दुख्छ। खाना खान त झन् यस्तो जिब्रोले चलाएर ठ्याक्क निल्नुपर्छ भने नि बल खेल्नेको पीडा पनि धेरै छ हौ। छोडिन्छ होला बल खेल्न। अब घाँस चाहिँ फेरि बबाल छ नि, जङ्गल ठुलो भएपछि त्यो घाँस चाहिँ खच्चै पलाइहाल्दो रहेछ नि त होइन। अब म चाहिँ यहाँ खोल्साको छेउमा घाँस काट्नु भनेर गएको, लामो घाँस जस्तो देखिरहेको छ कि, अनि छोटो छोटो घाँस चाहिँ के काट्नु भन्ने, लामो घाँस काट्दा फेरि छिट्टो भारी पनि पुग्छ, म जस्तो अल्छीलाई होइन, सहज पनि हुने। यहाँ सुन्दर घाँस छँदैछ। खोल्सा त केही मारेको गएको छ नि, यो माथि रोडबाट आएकोले त्यसले बिजोग पारेको छ नि। खोल्सा त के छ नि खोल्सा। अबलाई भने चाहिँ म यहाँ घाँस काट्न सुरु गर्दैछु। अब भारी पुऱ्याएपछि फेरि जोडिने नै छ, यो क्यामेरा अनै हुँदैछ होइन। अरू सबले काँधमा जिम्मेवारी बोक्छ अरे, म चाहिँ घाँस बोक्नु पऱ्यो। अब फाइनली भारी पनि पुगिसक्यो होइन। अब चाहिँ घर जान लागेको। भारी बोक्न सक्दिनँ भन्ने कुरा अब एकछिनमा थाहा हुन्छ। बिजोग छ, धेरै घाँस काटिएछ, भारी पनि धेरै लगाइदिएको। अब बोक्नेवालामा छु, के हुन्छ हेरौँ भरे। गाह्रो भइरहेछ होइन एकदमै, घाँस धेरै काटिपठाइएछ। फाइनली गोठमा आइपुगेको होइन, पुरै भिजेर लतपत छ, भारी जस्तो छ होइन। आम्मो, गाह्रो पऱ्यो।
चाहिँ बाख्राको। अब गाईको थलो पनि सोर्नु पर्ने हुन्छ। अलिअलि गोबर झरेको रहेछ हैन। अनि यहाँ चाहिँ खोले पकाउन अब काटेर पकाउनु पर्ने हुन्छ। अब खोले कम्ती छ भने काट्नुपर्छ। अहिलेलाई चाहिँ बाख्रा गाई घाँस लगाउनुपर्छ। फाइनली खोले चाहिँ काटेर तयारी बनाइयो हैन, पकाउँदै गरेको। अब आगो लगाएर अब चाहिँ भने अहिले भन्छ अब सुँगुरको चारो काट्नुपर्ने अरे, खोजेर लानुपर्ने छ। दुईटा भयो। अब सुँगुरको चारो सक्यो अरे। सधैँ चाहिँ म काट्थिनँ, सधैँ चाहिँ मेरो आप्पाले काट्नुहुन्थ्यो। आजलाई चाहिँ भने मैले काट्नुपर्ने अरे। घाँसलाई चाहिँ यसरी छोपेन भने भरे बाख्राले सबै खाइदिन्छ कि। चारो चाहिँ काट्नुपर्ने हो। यो सिस्नो रायोले छोकु भन्छ होइन। यो सिस्नो काट्नुपर्ने, यहाँ माथि काट्नुपर्ने होइन। अब एक बारी लगेर गएर काटेर बनाउनु पर्ने। फाइनली अहिले भने खोले पनि पाकिसकेको छ होइन। पुरा बत्त उम्लिरहेछ, खोले पनि उम्लेर अब चाहिँ रेडी भइसकेको छ। फाइनली खोले पनि पाकिसक्यो। अब चाहिँ अबलाई भने चाहिँ लुगा धुनु पर्ला होइन। फाइनल्ली अब चाहिँ खोले सोले पकाइसकेर होइन जर्सी धुने हो, जर्सी धुनुपर्ने। यो चाहिँ जर्सी होइन। अब जर्सी हेरिहालौँ कतिवटा छ, गन्नु पर्ने छ फर्स्टमा त होइन। फेरि पछि पुरापुरी थिएन भने मलाई मार्छन् फेरि। यो एक सेट होला, एक सेट, दुई सेट, आमा पुरा यहाँ त के गर्नु थुक्पाको छ त, थुक्पाको गेडागुडी छ त। तिन सेट भयो, यसले चार सेट, यसले पाँच सेट, छ, सात, आठ, नौ, अरे ए 9 सेट। एउटा पनि छ, सुट्टी होला, अहिले हेरौँ छ कि छैन। यसलाई पनि 9 सेट छ, एउटा जर्सीको हाफपेन्टको जर्सी छैन, काट्नुपर्छ। मरकसँगले धुनुपर्छ होइन। अब यो एक्लै एक्लै धुनु पनि हुन्थ्यो, तर अब एक्लै एक्लै धुँदा कहाँ कहाँ जर्सी बेलाउन कति गाह्रो हुन्छ, त्यही भएर अब म एक्लैले धोयो भने चाहिँ सबै मेरोमा सुरक्षित हुन्छ नि त। अब एकैचोटि एकजनाले धोएपछि एकजनाकोमै सबै छ भन्ने हुन्छ नि त। त्यसै कारणले अब मैले पनि धुने भनेको छु दाइहरूलाई होइन। अब भिज्दैछ, जाम छ। बजार गएर जुत्ता त्यत्तिकै छ होइन मेरो। सुहाउने बेलामा लागेको यो बजार लागेको हिलो चाहिँ अझैसम्म गाडा नै छ होइन। अब त्यो जान्छ। यो जर्सी चाहिँ होइन मोहन हाङछेन हाम्रो भेनाबाट सौजन्य भएको छ। अहिले हाल उहाँ चाहिँ कोरियामा हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छ हामी केएफसीको तर्फबाट, केएफसी फुटबल यङ्गेस्ट केएफसीकोबाट होइन। अब हामीलाई सौजन्य गरिदिनु भएको छ। उहाँको अब यो सहयोग चाहिँ हामी कहिले पनि भुल्दैनौँ। फाइनली जर्सी चाहिँ धोइसक्यो होइन। अब यो अर्को मेरो अर्को लुगा धुन बाँकी नै छ, जसले धोइसक्यो अब सुकाउन बाँकी नै छ होइन। अबलाई भने चाहिँ म चाहिँ होइन बल प्र्याक्टिस गर्न जान लागेको। बुट यो बुट लगाएर प्याक गरेर जानुपर्ने हुन्छ। स्टकिङ सिस्टकिङ बोकेर बुट सुट बोकेर थुलुलुलु कुद्ने हो होइन। यो बुट चाहिँ हिलो हिलो छ, त्यसै कारणले यो प्लास्टिकमा लाउनु पर्ने हुन्छ। लगाइसक्यो। अब छ भने अबलाई भने लाग्नुपर्ने हुन्छ। अबलाई भने चाहिँ लाग्दैको हो, चाहिँ लाग्दैको घरबाट लाग्दैको। अब चाहिँ अब ग्राउन्डमा साथीहरूलाई भेटिहालिन्छ होला है, आउँछ नि होला। आज नयाँ बल लिएको छ, नयाँ बल खेल्नुपर्ने हुन्छ हामी चाहिँ। लगभग यहाँबाट 30 मिनट जति लाग्छ होला ग्राउन्ड पुग्न। 30 मिनटसम्म चाहिँ अब कुरा गर्न सकिँदैन। ग्राउन्ड माथि पुगेपछि नै बोल्नेछौँ हामी होइन। फाइनली गाइस पुगेको घर, ए कस्तो फाइनली गाइस घर पुगेको भन्दो रहेछ। फाइनली हामी चाहिँ ग्राउन्ड पुगेको हो। कोही आएको छैन के केटाहरू त?
गोल त दामी
होइन?
गोल होइन, दामी
अनिस आएको छ क्या? त्यो अनिस आएको ल?
अनि सिङ सानो।
अनिस हो। अनिस हो। हामी चाहिँ ग्राउन्ड पुगिसक्यौँ, अब फर्किने पनि छौँ। आइफोनबाट फेरि क्यामेरा कस्तो आउँदो रहेछ क्लियर, कस्तो दामी हुन्छ नि। आइफोन 8000मा आइफोन 12 यस्तो दामी देखाएको थियो।
8000 मात्रै? कस्तो आएको
सेकेन्ड ह्यान्ड त्योमा आउँछ नि त।
त्यो त अनि अति खट्टो
के क्यामेरा चाहिँ कस्तो दामी देखाएको थियो कि। हेलो हेलो गाइस, के छ के छ? What's up my gang? ओइ बोल्दैनस्? What's up my gang?
Welcome to Hood.
यहाँ हाम्रो आपा चाहिँ फेरि आइरहेछ होइन। यस्तै छ है हाम्रो ग्राउन्ड चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अरू पनि फर्ममा आइदिएको, सबै फर्ममा छ है आज चाहिँ, देख्न सक्नुहुन्छ।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछाउनेछु।